You are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.
नमस्ते सम्पूर्णमा। आज पनि म तपाईहरुको सामु एउटा यस्तो प्रेरणादायक सन्देश दिने खालको भिडियो लिएर उपस्थित भएको छु र यस भिडियोले तपाईको जीवनमा सकारात्मक ऊर्जा दिनेछ भन्ने पूर्ण आशा गर्न चाहन्छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। मैले यस भिडियोमा एउटा सकारात्मक ऊर्जा दिने खालको हिसाबले चाहिँ मैले यो भिडियो तयार पारेको छु। यस भिडियोमा पोस्टिएका शब्द विचारहरू मैले आफ्नो डायरीमा सँगालेर राखेका शब्दहरू हुन्, विचारहरू, भनाइहरू हुन्। मैले आफ्नो डायरीमा सँगालेर राखेका शब्दहरू मैले आज चाहिँ यस भिडियो मार्फत मैले पोस्टेर तपाईहरुको सामु वाचन गर्न चाहन्छु। कृपया धैर्य गरेर सुनेर साथ दिनुहोला। पहिलो पाइला विश्वासको साथ चाल, पुरै भर्याङ हेरिरहनु पर्दैन, केवल पहिलो पाइला चाले पुग्छ। एउटा मृग आज पनि फाल हानेर कुदेन भने मर्छु होला भन्छ र एउटा बाघ पनि आज मारिए कुद्न सकेन भने भोकै मर्छु होला भन्छ। सङ्घर्ष आफ्नै ठाउँमा सबैलाई हुन्छ। यदि कुनै काम गर्न तपाईलाई डर लाग्छ भने याद गर्नुस्, यो डर एउटा संकेत हो कि तपाईको काममा साँच्चै नै बहादुरीले भरेको छ। शक्तिशाली यति बन्नुस् कि अरूलाई दबाउन होइन, आफैलाई जित्नको लागि, ताकि आफूलाई अरूले नदबाओस्। पहाडको उचाइले तपाईलाई कहिल्यै पनि अगाडि बढ्नलाई रोक्दैन, तपाईको जुत्तामा भएको काँडाले अगाडि बढ्नलाई रोक्छ। आजै निकालिदिनुस् त्यो काँडालाई। मरेको माछालाई मात्र पानीको छालले चलाउँछ, जिउँदो माछाले त आफ्नो बाटो आफै बनाउँछ। जबसम्म शिक्षाको उद्देश्य नोकरी पाउनलाई हुन्छ, तबसम्म समाजमा नोकर मात्रै पैदा हुन्छ, मालिक होइन। यदि तपाई उड्न सक्दैन भने दौडिनुहोस्, यदि दौडिन सक्दैन भने हिँड्नुहोस्, यदि हिँड्न सक्दैन भने घसर्दै चल्नुहोस्, तर सधैँ अगाडि बढ्दै जानुहोस्, चाहे जति नै ढिला किन नहोस्, सधैँ एक कदम अगाडि बढ्नुहोस्। अगाडि भनेको अगाडि नै हुन्छ। कुरेर बस्नेहरूले त्यति मात्रै पाउँछन् जति मेहनत गर्नेहरूले छाडेर जान्छन्। भगवानको भरोसामा कहिल्यै नबस्नुहोस्, के थाहा भगवान नै पो हाम्रो भरोसामा बस्नु भएको छ कि। जिन्दगीमा राम्रो मान्छेको खोजी कहिल्यै नगर्नु, बरु आफै राम्रो बन्नुहोस्, के थाहा तपाईलाई भेटेर कसैको खोज पो पुरा हुन्छ कि। खुसी उड्दै गरेको पुतली जस्तै हुन्छ, जसलाई समात्नको लागि तपाई जति दौडिनुहुन्छ त्यो त्यति नै तपाईबाट टाढा जान्छ। भगवानले कुनै न कुनै बाटो देखाइदिन्छ। आफ्नो मेहनत सच्चा छ भने एक दिन लक्ष्यसम्म अवश्य पुर्याइदिन्छ। गर्न दिनुहोस् जसले फाल्टु र फोकटको कुरा गर्छ, किनकि खाली भाँडाबाट मात्रै हमेसा आवाज गर्जन्छ। स्वाभिमान यति पनि नराख्नुहोस् कि अभिमान बनोस्, अभिमान यति धेरै नगर्नुहोस् कि स्वाभिमान नै मरोस्। माने कि दुःखले सताउँछ, तर यति त हो जसले सुखको महत्त्व बताउँछ। ती मान्छेहरू दिलको हमेसा सफा हुन्छन्, जो ठुलो बडा भएर पनि तपाईसँग शालीनतापूर्वक बोल्छ। त्यो मान्छेसँग कहिले झुट नबोल्नुहोस् जसले तपाईको झुटमाथि पनि विश्वास हुन्छ। रक्सीको बोतल जस्तै हुन्छ यो इमान्दारी पनि, कसैले छुँदैन भने कसैले छोड्दैन। म यो भन्दिन कि मेरो खबर सोध्ने गर्नुहोस्, आफू कुन अवस्थामा हुनुहुन्छ बस यति भनिदिने गर्नुहोस्। भाग्यले उसैलाई साथ दिन्छ जो जस्तोसुकै सङ्कटमा पनि आफ्नो लक्ष्यप्रति दृढ रहन्छ। हिँडिरहेको कमिलालाई बाटो छेकेर हेर, तुरन्त ऊ अर्को बाटो खोजेर भए पनि गन्तव्यमा पुग्छ, तर पछाडि फर्किँदैन। जिन्दगीमा दुई चार जनाले अवरोध गर्दैमा आफ्नो लक्ष्य नत्याग, बरु नयाँ बाटो खोजेर भए पनि गन्तव्यमा पुगेर देखाइदेऊ। प्रयास गर्ने मान्छेहरू एक दुई पटक लड्छन्, तर प्रयास नगर्ने मान्छेहरू जीवनभर लडिरहन्छन्। त्यसैले आफ्नो प्रयास जारी राख्नुहोस्, एक न एक दिन सफलता अवश्य मिल्छ। जिन्दगीमा कठिनाइहरू आयो भने कहिले उदास नहुनु। यो याद गर्नु कि मुस्किल रोल एउटा राम्रो एक्टरलाई मात्रै दिइन्छ। जो व्यक्ति निदाएको हुन्छ उसलाई बिउजाउन सकिन्छ, तर जो व्यक्ति निदाएको नाटक गर्छ उसलाई कहिल्यै बिउजाउन सकिँदैन। तिमी भारीको तौलले थाक्दैनौ, तिमीले त्यो भारी कसरी बोकेका छौ त्यही अनुसार थाक्छौ। समय फेरि फेरि आउँछ जिन्दगी बदल्नलाई, तर जिन्दगी फेरि फेरि आउँदैन समय बदल्नलाई। भाग्य आफ्नो हातमा हुँदैन, तर निर्णय तपाईको आफ्नो हातमा हुन्छ। भाग्यले तपाईको निर्णय बदल्न सक्दैन, तर तपाईको एक निर्णयले भाग्य जरुर बदल्न सक्छ। सबै कुरा हतारमा हुँदैनन्, केही कुराको लागि पर्खेर बस्नु सक्नुपर्छ, किनकि धमिलिएको पानी केही समयपछि सङ्लिने गर्छ। हरेक कुराको समय आउँछ। प्रकृतिले हामीलाई हिरा नै बनाएको हो, तर शर्त यो छ कि जो बढी घिस्रिन्छ उही बढी चम्किन्छ। जुन दिन एक महिलाले एउटा बच्चा जन्माउँछ, त्यही दिन त्यो बच्चाले एउटा आमा जन्माउँछ। जिन्दगीको यात्रामा बैरीले प्रहार गरेका अपमानका ढुङ्गाहरू सँगालेर हिँडिरहनु पर्छ। बेला बेला बाटोमा खाल्टाखुल्टी पुर्ने तिनै ढुङ्गाहरू काम लाग्छन्। बहादुर त्यो होइन कि जसलाई डर लाग्दैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। सबै प्रयास सफल नहुन सक्छन्, तर सबै असफलता प्रयासकै परिणाम हुन्छन्। लगातारको असफलताबाट हार नमान्नुहोस्, प्रयास गर्दै रहनुहोस्, किनकि झुप्पाको अन्तिम चाबीसम्म अवश्य ताला खुल्छ। कसैको झुप्पाको पहिलो चाबीले खुल्छ भने कसैको अन्तिम, तर आत्तिनु हुँदैन, अवश्य खुल्छ। धन्यवाद। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक गर्नुहोला र कमेन्टमा प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो, यो सन्देश सबैसँग पुर्याउन चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.